GTM Online TV.
Subscribe गरिदिनुहोस्।
28औं वार्षिक साधारण सभाको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो पानसमा बत्ती बालेर समुद्घाटन गरिदिन हुन म यस कार्यक्रमका प्रमुख अतिथि माननीय फुर्बी शेर्पाज्यूलाई म अनुरोध गर्दछु। उपस्थित नभए पनि हाम्रा प्रेरणाका स्रोत संस्थापक सदस्यज्यूहरूलाई शब्दद्वारा र नजिकै आएको महान चाड विजयदशमी, दीपावली तथा छठ पर्व सहितको शुभकामना मन्तव्य राखिदिन हुन, स्वागत मन्तव्य राखिदिन हुन यस संस्थाका उपाध्यक्ष विमला फमज्यूलाई म अनुरोध गर्दछु।
2048 साल माघ 10 गतेदेखि स्थापना भई सुरुमा चाहिँ सिमले, जलजले, ओयाकजुङ हुँदै आज 28औं वर्षसम्म यस ठाउँमा पुगिराखेको छ। यस संस्थाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। भौतिक पूर्वाधार, खानेपानी कार्यक्रमहरू चाहिँ विभिन्न ल्याइराखेको छ। त्यसमा आय आर्जन कार्यक्रमहरू पनि गरिराखेको छ। आय आर्जन कार्यक्रम अन्तर्गत तरकारी खेती हरू गरिराखेको छ। त्यसमा अनुदानहरू पनि देउराली सोसाइटीले दिइराखेको छ। त्यसमा महिलालाई विशेष गरेर फोकस गरेर चाहिँ महिला अन्तर्गत कामहरू चाहिँ देउराली सोसाइटीले दिइराखेको छ। महिला अधिकार बारेमा जानकारीहरू गराउँदै महिलाहरूलाई चाहिँ आय आर्जन चाहिँ कसरी बढाउनुपर्छ, चाहिँ बचत कसरी गर्नुपर्छ भन्ने विभिन्न कार्यक्रम सिपहरू सिकाउँदै यो देउराली सोसाइटीले गरिराखेको छ। पहिले सुरुमा 3 गाविस हुँदै अहिले जिल्लाव्यापी कार्यक्रमहरू चाहिँ देउराली सोसाइटीले गरिराखेको छ। बडा दसैँ, छठ, चासोक्तम नाममा हार्दिक शुभकामना दिँदै फेरि पनि विभिन्न दसैँको चटारोलाई थाती राख्दै हाम्रो देउराली सोसाइटीको निमन्त्रणलाई स्वीकार गर्दै प्रमुख अतिथि, अतिथिगणहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई देउराली सोसाइटीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट हार्दिक शुभकामनाको साथै हार्दिक स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम।
नजिकिँदै गएको दसैँ चाडबाड शुक्रबारको दिन, त्यसलाई मध्यनजर राखेर आफ्नो महत्त्वपूर्ण तथा संक्षिप्त शुभकामना राखिदिन हुन म अनुरोध गर्दै शुभकामना मन्तव्यको लागि पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्ष श्री अमृत बास्तोलाज्यूलाई म अनुरोध गर्दछु।
देउराली सोसाइटीले धेरै कार्यहरू गर्दै आएको छ। जिल्लामा धेरै संस्थाहरू दर्ता भएका छन् र संस्थाहरू जीवन्त संस्थाहरू एकदम कमै मात्र रहेका छन्। संस्थालाई संस्थागत रूपमा र संस्थालाई जीवन्त राख्न निकै ठुलो कुरा पर्छ, तर देउराली सोसाइटीले आफ्नो संस्थालाई जीवन्त राखेर सामाजिक कुराहरूलाई, सामाजिक चेतनाको स्तरहरूलाई अनि महिला तथा बालबालिका शिक्षा अनि कृषि, युवा लक्षित कार्यक्रम अनि वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई चाहिँ गाउँमै केही गर्न सकिन्छ भन्ने उहाँहरूको मनोभावनालाई चाहिँ उहाँहरूले चाहिँ विभिन्न तरिकाहरूबाट कामहरू गर्दै आउनुभएको छ।
यसले गर्दाखेरि पनि देउराली सोसाइटीको गरिमा निकै उच्च रहेको मैले पाएको छु।
कल्याण समिति तेह्रथुमका अध्यक्ष श्री अर्जुन ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु।
आगामी दिनमा कसरी अघि बढ्ने र हिजोका दिनको सिकाइको छलफल गर्ने यो सुवर्ण अवसर तपाईँ हामीलाई जुरेको छ। तेह्रथुम जिल्लाको मात्र भाग्य र भविष्य होइन कि यो संस्थाले एउटा नेपालमा गैसेसहरूको आन्दोलनबाट पनि मुलुकलाई चिनाउन सकिन्छ र रोजगारका सिर्जना गर्न सकिन्छ र समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने हेतुका साथ यो संस्था जन्म भएको हो र यो तेह्रथुम जिल्लाको सबैभन्दा पहिलो संस्था हो मलाई जहाँसम्म लाग्छ। र यो संस्था जन्म भइसके पछाडि यो संस्थाले गरेका कामका अनुभवका आधारमा अन्य संस्थाहरूको पनि जन्म भएको हो। तर संस्थालाई दर्ता गरेर मात्रै संस्थालाई सस्टेनेबल बनाउन सकिँदैन। त्यस संस्थाभित्रका पदाधिकारी, त्यसभित्रका कर्मचारीको समर्पण, डेडिकेसनलाई पनि महत्त्वपूर्ण भूमिकाले घेरिएको हुन्छ। त्यसकारण यस संस्थाको कार्य समिति र व्यवस्थापकीय पक्ष अत्यन्तै अनुशासित, मर्यादित र त्यसमा बाँधिएर यो संस्था आज यो ठाउँमा आएको हो भन्ने कुरा मैले बुझेको छु।
शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त गैसेस महासङ्घ तेह्रथुमका अध्यक्ष श्री प्रेमराज फम्बुज्यूलाई म अनुरोध गर्दछु।
देउराली सोसाइटीको यो 28औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छठ, चासोक्तौना जस्ता प्रमुख चाडहरूलाई हर्षोल्लासपूर्ण मनाउनुहोला, मनाऊ भन्ने शुभकामना दिन चाहन्छु।
का इकाइ प्रमुख लीलानाथ पोखरेलज्यूलाई म अनुरोध गर्दछु।
अघिल्लो आर्थिक वर्षमा सम्पन्न गरेका विभिन्न कार्यक्रमहरूको प्रगति विवरण पेश गर्ने र आगामी वर्षको लागि वार्षिक कार्यक्रम नीतिहरू तय गर्ने उद्देश्यका साथ यो वार्षिक साधारण सभा आयोजना भएको छ। यस साधारण सभामा उपस्थित दिरनुहुने प्रतिनिधि लगायत संस्थाका पदाधिकारीज्यूहरूले आउँदो वर्ष विगतका वर्षहरूको समीक्षा गरेर आउँदा वर्षका कार्यक्रमहरू सफल तरिकाले सञ्चालन गर्ने नीति बनोस्, निर्माण हुन सकोस्, म यो शुभकामना दिन चाहन्छु।
मन्तव्य राखिदिन हुन नेपाल रेड क्रस सोसाइटी तेह्रथुमका सभापति श्री श्रीकृष्ण दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ भर्खर मलाई देख्दाखेरि अलिकति रेड क्रसको संस्थाको बारेमा पनि बुझ्न चाहनुहुने थियो, तर मैले माफ गर्नुहोला त्यो दिन सकिनँ, किनभने समयको अत्यन्त पाबन्दी छ। र मैले के सोचेको छु भने देउराली सोसाइटी भनेको तेह्रथुममा सञ्चालित संस्थाहरूमध्ये अब्बल खालको संस्था हो र यहाँका धेरै मान्छेहरू देउराली सोसाइटीले आबद्ध गरेर उनीहरूको जीविकोपार्जनको भयो, विभिन्न नलेजको कुराहरू भए, विभिन्न सामाजिक प्रक्रियाका कुराहरू सञ्चालन गरेको देख्दा म अत्यन्त प्रभावित बनेको छु।
वार्षिक साधारण सभा तथा सामाजिक परीक्षण कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि पूर्व माननीय पूर्वी शेर्पाज्यूलाई अनुरोध गर्दछु।
अग्रज वक्ताहरूले राखिसक्नु भएको छ। देउराली सोसाइटी कस्तो संस्था हो भन्ने कुरा म आफूलाई पनि लाग्छ। मैले विगत कार्यक्रमहरूमा पनि यस्ता साधारण कार्यक्रमहरू देउराली सोसाइटीका वार्षिक साधारण सभाहरू विगतमा पनि मैले भाग लिएको छु भन्ने लाग्छ। म आफूलाई पनि श्रीकृष्ण सरले भने जस्तै देउराली सोसाइटीको गतिविधि र कार्यहरू देख्दा म आफूलाई पनि निकै प्रभावित म आफू पनि भएको थिएँ। मैले जिल्ला विकासको हलमा होला यो साधारण सदस्य अथवा यसको सदस्य बन्नलाई के गर्नुपर्छ भनेर मैले नि कुरा राखेको थिएँ। लाग्छ हरेक ठाउँमा जिल्लाहरूमा गाउँ बस्ती टोलहरूमा गएर सुन्दाखेरि संस्थाको कामप्रति जनताहरूको खुसी नै छन्। म प्रमुख अतिथिको हिसाबले, म पूर्व विधायकको हिसाबले, मेरो व्यक्तिगत हिसाबले देउराली सोसाइटीका सम्पूर्ण संस्थाप्रति म धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम सञ्चालन क्रममा प्रशस्त त्रुटिहरू भएका छन्, त्यसलाई केवल त्रुटिको रूपमा ग्रहण गरिदिनु हुनेछ भन्ने आशा राख्दै त्यसप्रति क्षमा माग्दै अब यो खुल्ला सत्र 18औं वार्षिक साधारण सभालाई औपचारिक रूपमा विधिवत रूपमा महत्त्वपूर्ण भनाइसाथ समापन गरिदिन हुन संस्थाका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष श्री मनप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दै औपचारिक सेसनबाट म बिदा भएँ। हवस् त, नमस्कार।
के अरे रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्छन्। त्यस्तै जहाँ सरकारी निकायहरूको सेवा सुविधाहरू पुग्दैन त्यहाँ गैर सरकारी संस्था तथा संस्थाहरूलाई चाहिँ सेवा सुविधाहरू पुर्याउनु पर्छ। त्यही उद्देश्यका साथ देउराली सोसाइटीको स्थापना भएको हो र सरकारले नदेखेका, सरकार नपुगेका, सरकारी निकायहरूको अनदेखा भएका ठाउँहरूमा पनि देउराली सोसाइटीले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ, जुन कुरा योभन्दा अगाडिका र अहिलेका पनि प्रतिवेदनहरूमा उल्लेख भइसकेको छ र त्यसको बारेमा स्वयं हाम्रा अतिथिज्यूहरूको वाणीबाट पनि हामीले सुनिसकेका छौँ। त्यसैले अहिले गैर सरकारी संस्थाहरूको चाहिँ अलिक सङ्कटको अवस्था छ। जब स्थानीय सरकारहरू अधिकार सम्पन्न स्थानीय सरकारहरू गठन भए, स्थानीय सरकार गठन भइसकेपछि सबै कार्यक्रमहरू चाहिँ स्थानीय सरकार मार्फतै सञ्चालन भइरहेछन्। हिजो जुन जुन कार्यक्रमहरू हामी देउराली सोसाइटी लगायतका गैर सरकारी संस्थाहरूले गर्थ्यौँ, त्यो कार्यक्रमहरू अहिले स्थानीय सरकारहरू स्वयंले गरिरहनु भएको छ। त्यसकारणले पनि अब संस्थाहरूको गतिविधि, संस्थाहरूको कार्यक्रमहरू, संस्थाहरूको सहभागिता स्रोतमा चाहिँ कमी भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।